नमस्कार। कर्कट राशि उनीहरूको 2082 सालको साउन महिना कस्तो हुनेछ ग्रहहरूको गोचर अनुसार जानौँ। शुक्र उच्चको भएर 12औं भावमा छन्, निकै शुभ भएर शुक्र बसिरहेका छन्। सूर्य र बुध यी दुईटै ग्रहहरू, सूर्य स्वगृही भएर लग्नमा हुँदैछन्, बुध लग्नमा हुँदैछ, मंगल साहसको घरमा गएर बस्दैछ। सामान्यतया हेर्दाखेरि ग्रहहरूको पोजिसनिङ निकै राम्रो देखिन्छ। कर्कट राशिका व्यक्तिहरूले ध्यान दिएर राशिफल सुन्नुहोला, किनभने तपाईँले आफ्नो तर्फबाट राम्रो मेहनत एफोर्ट गर्नुभयो भने साउनको महिनामा कर्कट राशि हुनेहरूका लागि चारैवटा ग्रहहरू तपाईँको फेभरमा छन्। तपाईँले प्रयास गर्नुभयो भने तपाईँका लागि गोल्डेन पिरियड हो, किनभने शुक्र 12औं भावमा बसेको छ। यो भनेको शुक्र उच्च भएको अवस्था हो। 12औं भावबाट हामी व्यय हेर्छौँ, विदेश हेर्छौँ। शुक्र भनेको लग्जरीको ग्रह हो। सो विदेशमा गएर लग्जरियस लाइफ बिताउन चाहनेहरूका लागि कर्कट राशिको लागि साउनको महिना निकै शुभ फलदायी छ। एक अर्को अर्थ 12औं भाव भनेको यात्रा पनि हो। तपाईँ यात्रा गर्न चाहनुहोस्, फन्डिङ कहीँ न कहीँबाट जोड्छ। तपाईँ अलिकति रोमान्सका कुराहरू गर्नुहोस्, अलिकति प्लेजरका कुराहरू गर्नुहोस्, त्यसको पनि सिक्वेन्स कहीँ न कहीँबाट मिलेर आउँछ। कर्कट राशि हुनेहरूलाई साउनको महिना निकै शुभ भएर बसेको छ शुक्रको एङ्गलबाट हेर्दाखेरि। अब तपाईँको जन्मकुण्डलीमा नै निकै खराब समय चलिरहेको रहेछ भने यो एक महिनाका लागि गोचरमा उच्च भएको शुक्रले चाहिँ खासै धेरै शुभ फल दिँदैन, तर तपाईँको जन्मकुण्डलीमा पनि शुभ फल चलिरहेको छ भने यो शुक्र तपाईँका लागि निकै सपोर्टिभ छ। विशेष गरी प्रेम, विवाह, स्वदेश, विदेश, सन्तान, प्लेजर, यी हरेक कुराहरूको लागि, इभन यात्राका लागि पनि निकै राम्रो भएर बसेको छ। शुक्र निकै शुभ छ। अब सूर्य गएर लग्नमा बसेको छ। कर्कट राशिमा सूर्य पुग्छ साउनको महिनामा। कर्कट राशि हुनेहरूका लागि त सूर्य लग्नमा भयो, उच्चको पनि भयो। सो उच्चको ग्रहले जहिले पनि उच्च फल दिन्छ। यसरी हेर्दाखेरि सूर्य पनि उच्च, तपाईँको शुक्र पनि उच्च, दुईटा ग्रहहरू उच्च भएर कर्कट राशिका व्यक्तिहरूलाई साउनको महिनामा फ्लेभर गरिरहेका छन्। सूर्य उच्च हुने बित्तिकै तपाईँको कन्फिडेन्ट लेभल एकदमै हाई हुन्छ। सूर्य उच्च हुँदाखेरि एउटा कमजोरी के हुन्छ भने सूर्यले हड्डीको रिप्रेजेन्ट गर्ने भएको हुनाले हड्डीहरूसँग चाहिँ समस्या देखिन सक्छ। एउटा कुरा, सूर्य तातो ग्रह भएको हुनाले तपाईँलाई अलिकति बढी रिस उठ्न सक्छ, यो कुरालाई ध्यान दिनुपर्छ। तर यही सूर्यले तपाईँको कन्फिडेन्ट जगाउँछ, तपाईँको वाक शक्ति, तपाईँको अलिकति लिडरसिप क्यापासिटी, यो सबै कुराहरू जगाइराखेको हुन्छ। तपाईँले आफ्नो इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ भने पनि बोलीको प्रभावले तपाईँले चाहेको चिज तपाईँले फेला पार्न सक्नुहुन्छ। सपोज तपाईँ शुक्र उच्चमा छ, तपाईँ विदेश जान चाहँदै हुनुहुन्छ, निकै राम्रो। अब शुक्रबाट हामीले परराष्ट्र सेवा पनि हेर्छौँ। सपोज साउनमा परराष्ट्रको रिजल्ट या तपाईँको केही इन्टरभ्यू हुँदैछ भने त्यसका लागि निकै राम्रो शुक्रले पनि बनाइरहेको छ र तपाईँको सूर्य उच्चको भएर बसेको हुनाले नयाँ जागिर खान चाहनेहरूका लागि पनि निकै राम्रो अवसर दिलाइरहेको छ। जुनसुकै सेक्टर होस्, सरकारी सेक्टरमा तपाईँका लागि निकै राम्रो हुनेवाला छ। प्रयास तपाईँले गर्नु पर्यो, सूर्य तपाईँको साथमा छ। त्यसै गरी फाइनान्सको ग्रह बुध अथवा बुद्धिको ग्रह बुध पनि तपाईँको लग्नमा गएर तपाईँलाई बुद्धिमान बनाइरहेको छ। कुन बेलामा के कदम चाल्नुपर्छ, राइट टाइममा राइट डिसिजन गर्ने जुन क्षमता छ बुधले तपाईँलाई दिइराखेको छ। धेरै भावनामा बगेर निर्णय नलिनुहोस्, बुधले बुद्धि लगाऊ भन्छ। मनबाट निर्णय नलिनुहोस्, बुद्धिले काम गर्नुभयो भने, क्यालकुलेसनले काम गर्नुभयो भने तपाईँको चाहे फाइनेन्सियल सेक्टर होस्, तपाईँको स्वदेशमा या विदेशमा पढ्न जाने कुरा होस्, बुध भनेको राजकुमार ग्रह पनि भएको हुनाले तपाईँका प्रेमका कुराहरू होउन्, तपाईँका अलिकति केही रिल्याक्स या रोमान्सका कुराहरू हुन्, यी सबै कुराहरूका लागि बुध निकै राम्रो छ। सेयर मार्केट शुभ भइरहेको छ तपाईँका लागि। कोमोडिटी एक्सचेन्ज, पैसाको आर्थिक मामला, ब्याङ्किङ सेक्टर, हरेक कुराहरूका लागि बुध शुभ छ। त्यसै गरी मङ्गल तेस्रो भावमा गएर बसेको छ। मङ्गल भनेको रुखो ग्रह हो। तेस्रो भाव भनेको हामी हिम्मतको घर भनेर भन्छौँ ज्योतिषमा। सो हिम्मतको घरमा गएर मङ्गल जस्तो सेनापति ग्रह गएर बस्नु भनेको चाहिँ तपाईँको आत्मविश्वास पहिलाको भन्दा 2 गुणा बढी बढाइदिनु हो। तपाईँको आत्मविश्वासले तपाईँलाई धेरै माथि लान्छ। नेपाल प्रहरी, नेपाल सेना या सशस्त्र प्रहरीमा यदि जागिर खुलेको छ र तपाईँ कर्कट राशिको हुनुहुन्छ, यो समयमा प्रवेश गर्न चाहनुहुन्छ भने तपाईँका साउन महिनाका लागि चाहिँ तिनटै ग्रहहरू निकै पोजिटिभ भएर आएका छन्। अलरेडी जागिरे हुनुहुन्छ भने, बढुवाको प्रोसेसमा हुनुहुन्छ भने यो निकै शुभ समय रहेको छ, किनभने ग्रहहरूको पोजिटिभ प्रभाव तपाईँको जीवनमा परिरहेको छ। कर्कट राशिका व्यक्तिहरूले मेरो भाग्यमा छ, मेरो त सबै ग्रहहरू राम्रो रहेछ भनेर पेन्डुलम भएर सुत्नुभयो भने चाहिँ जिरो, तपाईँले केही पनि प्राप्त गर्नु हुँदैन। तर यदि तपाईँ आफ्नो काममा अग्रसर हुनुहुन्छ, आफ्नो ड्युटी पर्फेक्टली पुरा गर्नुहुन्छ भने तपाईँको गोचरमा बसेका यी चारैवटा ग्रहहरूको प्रभाव निकै पोजिटिभ छ, निकै शुभ छ। यो महिनामा तपाईँले साउन चलिराखेको हुनाले शिवजीको आफ्नो उन्नति प्रगतिका लागि कामना गरेर व्रत या पूजा गर्न सक्नुहुन्छ। यसका अलावा कुनै पनि ग्रहहरू बिग्रियो या कमजोर छ भनेर कुनै पनि जप या साधना आदि इत्यादि गर्नुपर्ने या ग्रह शान्ति गर्नुपर्ने देखिँदैन। कर्कट राशिका व्यक्तिहरूको लागि गोल्डन पिरियड हो। आफ्नो तर्फबाट चाहे स्वदेशका लागि चाहे विदेशका लागि एकदमै राम्रो एफोर्ट गर्नुहोला। ओम नमः शिवाय।